Welcome back to my YouTube channel. हाम्रो यात्रा सुरु भयो। अफरोड आयो कि भनेर सोचेको, तर होइन रहेछ। त्यसै गरी हामी शङ्खादेवी नगरपालिकामा प्रवेश गर्यौँ। जङ्गलको बाटो हुँदै हामी बिस्तारै उकालो लाग्न सुरु गर्यौँ। ठाउँको नाम चाहिँ थाहा भएन। वरिपरिका रमाइला दृश्यहरू हेर्दै हामी अगाडि बढ्यौँ। फाइनली गाइज, हामी माथि डाँडामा आइपुग्यौँ। हाम्रो गन्तव्य भने भोटेचौर हो। अब हामी भोटेचौर जान देब्रे लाग्नुपर्छ। राम्रो गुम्बा देखेर बसबाट लिएको video.
A few moments later.
Finally guys, खाजा खाने ठाउँमा पुग्यो। यो रिसोर्टको नाम चाहिँ थाहा भएन। यता साथीहरू पनि आफ्नो तालमा रहेछ। यो रिसोर्टबाट पनि बाहिरतिर राम्रो दृश्य देखिने रहेछ। खाजा खाइसकेपछि आफ्नो काम गर्नका लागि गाउँ गाउँ हामी डुल्न गयौँ। यताको गाउँ निकै रमाइलो रहेछ। हामी आफ्नो प्रतिवेदन लिइसकेपछि बस भएको ठाउँतिर जाँदै हाम्रो साथीहरू पनि सबै खुसी थिए। अब हामी चिया बगैँचा जानको लागि तयारी। फाइनली गाइज, चिया बगान जाने ठाउँ आइपुग्यो। बस त नजाने रहेछ। बस यहीँ छोडेर हामी चाहिँ हिँडेर जान लागेको। साथीहरूसँग हाँस्दै खेल्दै लालीगुराँस हातमा लिएर अगाडि बढ्यौँ। फाइनली चिया बगान आइपुग्यो। साथीहरू त थकाइ लागेर लम्पसार परिरहेको रहेछ। यता साथीहरू पनि सबै आफ्नो तालमा रहेछ। साथीहरू रमाइरहेका थिए, पहिलो पटक चिया बगान देख्न पाएर होला। चिया बगान निकै नै रमाइलो थियो। यहाँ जोसुकै पनि पुग्नै पर्ने रहेछ भनेर हामीले सिकेर आयौँ। यो चिया बगान पनि इलामभन्दा कम थिएन। सबै साथीहरूले छोडेर गएर हामी एक्लै भयौँ। हामी पछि पछि जाँदै बाटोमा फेरि हामीले गुराँसको फुल बेचिरहेको एउटा दाइलाई भेट्यौँ। बगैँचा घुमेर आएर हामी फेरि बसमा बस्यौँ। सबैको हात हातमा गुराँस देखिरहेको थिए। फेरि हामी खाजा खाएको ठाउँमा फर्क्यौँ, किनभने हामीले खाना खाएको थिएन। खाना खानको लागि हामी फेरि यही ठाउँमा फर्क्यौँ। साथीहरू आफ्नो तालमा थिए, कोही पिङ खेल्दै थिए, कोही रोटी पनि खेल्दै थिए। खाना खाइसकेपछि एकछिन नाचगान कार्यक्रम गर्दै हाम्रो रुद्र सर पनि मस्तले नाच्दै हुनुहुन्थ्यो। काठमाडौँ फर्किनको लागि फेरि बसमा चढ्यौँ। काठमाडौँ आइपुग्दा झन्डै झन्डै रात परेको थियो। फाइनली गाइज, फेरि फर्केर हामी कलेज नै पुग्यौँ। यता साथीहरूले हाई पनि गर्दै थिए, यता ड्राइभर अङ्कल पनि हात तन्काउँदै हुनुहुँदो रहेछ। हेलो